फर the first time भएको पुरुषहरूको फ्रेन्चाइज भलिबलमा यहाँको जुन एउटा किसिमको उपस्थिति छ, सँगसँगै एज अ ब्रान्ड एम्बेसडर पनि गर्नुभएको छ, यो के यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
सर्वप्रथम हामीले जुन पुरुष भलिबल यो फ्रेन्चाइज लिगमा गण्डकी प्रदेशको लाई रिप्रेजेन्ट गर्ने गरेर अन्नपूर्ण स्पाइको किङ्स टिम लिएको छौँ। विशेष गरी राष्ट्रिय खेलसँग सम्बन्धित लिग भएको भएर यसको आफ्नै छुट्टै महत्त्व पनि छ। अब त्यसको विकासको लागि अब विभिन्न एक्टिभिटिजहरू अगाडि बढाउने क्रममा हामीले आज चाहिँ उषा भण्डारीजीलाई चाहिँ ब्रान्ड एम्बेसडर राखेर यसको यो यात्रालाई अगाडि बढाइरहेको छौँ।
उषा भण्डारी नै किन भनेर सोध्यो भने के जवाफ हुन्छ?
विशेष गरी सबै अहिले हामीले जति पनि अरू फ्रेन्चाइज लिगमा भएको टिमहरूले चाहिँ ब्रान्ड एम्बेसडर्सहरू राख्दाखेरि खेलकुदभन्दा बाहिरबाट पनि भयो कि धेरै भन्ने खालको एउटा फ्यान्सहरूको कमेन्टहरू आइरहेको हिसाबले यसपालि चाहिँ हामीले खेल सम्बन्धित व्यक्तित्वलाई नै एउटा ब्रान्ड एम्बेसडर बनाउनु खोजेको हो, नम्बर वान। नम्बर टू, अलिकति यो भलिबल लिग भएको भएर भलिबल सम्बन्धित व्यक्तित्व हुँदा अझ राम्रो हुन्छ भन्ने पनि हाम्रो सोच थियो। अर्को तेस्रो कुरा चाहिँ अन्नपूर्ण स्पाइको किङ्स चाहिँ गण्डकीलाई प्रतिनिधित्व गर्ने टिम, उषाजी गण्डकीबाटै बिलङ गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई समग्र रूपमा चाहिँ अलिकति सबै मिलेर आएको र एउटा चाहिँ भोलि मिलेर सहकार्य गर्दाखेरि त्यहाँको फ्यान्सहरूले पनि अझ बढी माया गर्नुहुन्छ भन्ने एउटा खालको सोचले पनि हामीले प्रेरित गरेको।
अब यो 3 वर्षको सहकार्य उषाजीसँग यहाँको कस्तो हुन्छ, यहाँको एक्सपेक्टेसन के कस्तो छ यो तपाईँहरूको सहकार्य?
अब यो फ्रेन्चाइज लिगमा अघि मैले अगाडि पनि भने जस्तो वुमेन्स लिग केही संस्करणहरू भइसकेको हुनाले उहाँहरूसँग त्यो एउटा फ्रेन्चाइज लिगको एउटा अनुभव पनि छ होइन। अब ब्रान्ड एम्बेसडरको रूपमा जोडिँदै गर्दाखेरि उहाँले आफ्नो अनुभव पनि हामीलाई सेयर गर्नुहुन्छ, एउटा त्यो पनि छ। अनि त्यसको साथसाथै उषाजी त्यही क्षेत्रबाट बिलङ गर्नुहुन्छ र नेपालको एउटा चाहिँ अति राम्रो भलिबल प्लेयर मध्येको एकजना हुनुभएको भएर उहाँ हामीहरूसँग जोडिँदाखेरि एउटा फ्यान बेस निर्माणलाई पनि हामीलाई सहयोग पुग्नेछ भन्ने कुरा भयो। तेस्रो कुरा चाहिँ के भने अब उहाँ जस्तो व्यक्तित्व ब्रान्ड एम्बेसडरको रूपमा जोडिँदाखेरि ग्रासरुट्सबाटै जुन भलिबल विकास गर्ने हामीले एउटा जुन लक्ष्य लिएको छौँ त्यो हाम्रो लक्ष्य प्राप्तिमा पनि अलिकति त्यसले सहयोग गर्छ भन्ने पनि सोच हो।
लास्टमा जस्तो यो क्रिकेटमा हामीले देखिरहेको अनुहार चाहिँ क्रिकेट हुन्छ, क्रिकेटबाट भलिबल, यो यसमा चाहिँ अब यो सबै स्पोर्ट्समा चाहिँ फ्रेन्चाइजसँगको एउटा लगाव हो अथवा यो क्रिकेट सँगसँगै क्रिकेटबाट चाहिँ अहिले भलिबलमा जम्प, यसलाई चाहिँ कसरी चाहिँ लिनुहुन्छ?
सो विशेष गरी अब हजुरको हामीले क्रिकेटमा लगानी गर्दा अथवा अहिले आएर भलिबलमा गर्दाखेरि सबै हामी फ्रेन्चाइज लिगमा नै लगानी गरिरहेको छौँ। त्यसको एउटा विशेष कारण चाहिँ यो स्पोर्ट्सलाई चाहिँ एउटा इन्डस्ट्रीकै रूपमा विकास गर्नमा केही योगदान गरौँ भन्ने हिसाबले नै हो। अब हामीलाई के थाहा छ भन्दाखेरि फ्रेन्चाइज लिग गर्दाखेरि सुरुको सिजन्सहरूमा केही चुनौतीहरू छ होइन, लगानी गर्दै जानुपर्छ। तर बाहिरको अथवा नेपालभित्रैको पनि अहिले भन्नुभएको जस्तो एनपिएलको जुन खालको विकास भइरहेको छ त्यो यसले हेर्दाखेरि कुनै न कुनै दिन गएर यो एउटा बिजनेस भेन्चरको रूपमा सस्टेन गर्न सक्छ भन्ने हाम्रो सोच भएको भएर र टिम फर्मेटमा खेलिने खेलहरूमा चाहिँ हामी चाहिँ फ्रेन्चाइजमा आबद्ध हौँ भन्ने एउटा हाम्रो सोचको कारणले पनि हामी यसमा आएका छौँ।
Extreme Energy Drink.